नमस्ते साथीहरु, तपाईहरुलाई यो वास्तविक कुरा च्यानलमा स्वागत छ। यस अघिको भिडियोमा हामीले सेयर कसरी छनौट गर्ने र किन्नु पूर्व थाहा पाउनु पर्ने कुराहरूका बारेमा, सूचकहरूका बारेमा प्रस्तुत गरेका थियौं। तपाईहरुले उक्त भिडियो हेरेर मन पराउनु होला भन्ने विश्वास लिएका छौं। आज यो भिडियोमा नेपाल पुनर्बिमा कंपनी लिमिटेडको बारेमा प्रस्तुत गरेका छौं। भविष्यमा हामीले अपलोड गर्ने भिडियोहरूबारे नोटिफिकेसन प्राप्त गर्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। नेपाल पुनर्बिमा कंपनी, नेपाल रिइन्सुरेन्स कंपनी लिमिटेड। कम्पनीको स्थापना नेपाल पुनर्बिमा कंपनी लिमिटेड कंपनी ऐन 2063 बमोजिम बिमा ऐन 2049, बिमा नियमावली 2049 तथा प्रचलित कानुनको अधीनमा रही स्वदेश तथा विदेशमा स्थापना भई निर्जीवन जीवन पुनर्बिमा सम्बन्धी व्यवसाय गर्ने कम्पनीहरूले गर्ने व्यवसायको आफूले धारण गर्ने भन्दा बढी जोखिम रकम पुनर्बिमाको माध्यमबाट पुनर्बिमा सम्बन्धी सुविधा प्रदान गरी आर्थिक विकासमा सहयोग पुर्याउने उद्देश्यले मिति 2071 7 21 गते नेपाल सरकार कंपनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई मिति 2071 पुस 4 मा बिमा समितिबाट बिमा व्यवसाय कारोबार इजाजत प्राप्त गरी मिति 2071 पुस 7 गतेदेखि कारोबार सञ्चालन गरिरहेको छ। नेपाल पुनर्बिमा कम्पनीले यही चैत्र 4 गतेदेखि 1,51,26,500 थान किता सेयर सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। कम्पनीको आइपिओ भर्ने समय यही चैत्र 7 गतेसम्म रहेकोमा सो समयसम्म पनि सम्पूर्ण कितामा आवेदन नपरेमा आवेदन दिने समय चैत्र 28 गतेसम्म थपिनेछ। साधारण सेयरको बिक्री खुल्ला अवधि निष्कासन खुल्ला मिति 2076 चैत्र 4 गते, निष्कासन बन्द हुने मिति छिटोमा 2076 चैत्र 7 गते ब्याङ्किङ समय पश्चात, निष्कासन बन्द हुने मिति ढिलोमा 2076 चैत्र 18 गते ब्याङ्किङ समय पश्चात। दरखास्त दिनुपर्ने न्यूनतम किता 10 किता, दरखास्त दिन पाउने अधिकतम किता 10,000 किता, अर्थात् कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म आवेदन दिन सकिनेछ। दरखास्त साथ भुक्तानी गर्नुपर्ने रु 100 प्रति किताको दरले, अर्थात् तपाईले खरिद गर्न चाहेको संख्या प्रत्येक किताको 100 रुपियाँको दरले दाखिला गर्नुपर्नेछ। ईक्रा नेपाल लिमिटेडको क्रेडिट रेटिङ। ईक्रा नेपाल लिमिटेडले गरेको क्रेडिट रेटिङ अनुसार यस कम्पनीको ईक्रा एनपी आइपिओ ग्रेड 2 प्रमाणपत्र प्राप्त गरेको छ। ईक्रा एनपी आइपिओ ग्रेड 2 ले औसत आधारहरूभन्दा माथि जनाउँदछ। ईक्रा नेपालले 1 देखि 5 पोइन्ट रेटिङ प्रदान गर्दछ, जसमा ग्रेड 1 ले बलियो आधार जनाउँदछ भने ग्रेड 5 ले कमजोर आधारहरू जनाउँदछ। ग्रेड 2, 3 र 4 मा प्रयोग गरिने प्लस चिन्हहरूले यस समूहमा तुलनात्मक सकारात्मक स्थितिलाई जनाउँदछ। नेपालमा हालसम्म अन्य पुनर्बिमा कंपनी सञ्चालनमा नरहेकोले पुनर्बिमा बजारमा आन्तरिक प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि रहेको छैन। नेपाल सरकारको आर्थिक वर्ष 75-76 को बजेट नीति तथा कार्यक्रम अनुसार नेपालभित्र रहेका प्रत्येक बिमा कम्पनीले नेपाल पुनर्बिमा कम्पनीलाई आफ्नो व्यवसायको 20% अनिवार्य रूपमा दिनुपर्ने व्यवस्था रहेको छ। अधिकांश बिमा कम्पनीहरू नेपाल पुनर्बिमा कम्पनीको सेयरधनी समेत भएको हुँदा उपरोक्त कम्पनीहरूबाट अधिकतम व्यवसाय समेत प्राप्त हुने गरेको हुँदा तथा नेपालमा हाल एकमात्र पुनर्बिमा कम्पनीको रूपमा कार्यरत कम्पनीको आन्तरिक प्रतिस्पर्धा शून्य रहेको तथा सामान्यता पुनर्बिमा व्यवसायको प्रकृति अनुरूप पुनर्बिमा कम्पनीको व्यावसायिक क्षेत्र सम्पूर्ण विश्वभरि नै रहने कुरा कम्पनीको आह्वान पत्रमा उल्लेख रहेको छ। पुँजी संरचना। अधिकृत पुँजी कम्पनीको अधिकृत पुँजी 15 अर्ब रुपियाँ रहेको छ। जारी पुँजी कम्पनीको जारी पुँजी 10 अर्ब रुपियाँ रहेको छ। चुक्ता पुँजी कम्पनीको चुक्ता पुँजी 8 अर्ब 40 करोड रुपियाँ रहेको छ। सर्वसाधारणलाई सेयर जारी गरे पश्चात कम्पनीको चुक्ता पुँजी 10 अर्ब रुपियाँ मात्र हुनेछ। चुक्ता पुँजीको संरचना। यस कम्पनीमा नेपाल सरकारको सबैभन्दा धेरै सेयर रहेको छ। कम्पनीमा नेपाल सरकारको 4,40,39,000 किता सेयर रहेको छ भने बिमा तथा अन्य संस्थाहरूको 3,99,61,000 किता सेयर रहेको छ। त्यस्तै सर्वसाधारणको 1,60,00,000 किता सेयर रहनेछ। प्राथमिक सेयर निष्कासन गरी बाँडफाँड गरे पश्चात कम्पनीको पुँजी चुक्ता पुँजीको संरचना देखाए बमोजिम हुनेछ। नेपाल सरकार 44.039%, बिमा तथा अन्य संस्थाहरू 39.96%, सर्वसाधारण सेयरधनीहरू कर्मचारीहरू समेत 16%। कम्पनीको आधारभूत अवस्था। प्रति सेयर नेटवर्थ रु आर्थिक वर्ष 72-73मा 125 रुपियाँ 33 पैसा, आर्थिक वर्ष 73-74मा 139 रुपियाँ 15 पैसा र आर्थिक वर्ष 74-75मा 141 रुपियाँ 45 पैसा रहेको थियो भने आर्थिक वर्ष 75-76मा अपरिष्कृत 149 रुपियाँ 56 पैसा रहेको छ। त्यसैगरी आर्थिक वर्ष 76-77का लागि 153 रुपियाँ 58 पैसा प्रक्षेपित गरिएको छ। त्यसैगरी प्रति सेयर आम्दानी रु आर्थिक वर्ष 72-73मा 8 रुपियाँ 53 पैसा, आर्थिक वर्ष 73-74मा 13 रुपियाँ 37 पैसा र आर्थिक वर्ष 74-75मा 14 रुपियाँ 4 पैसा थियो भने आर्थिक वर्ष 75-76का लागि 14 रुपियाँ 02 पैसा अपरिष्कृत रहेको छ। कृपया यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा धन्यवाद।